मैले लगभग एक हप्ता अगाडि कोभिड-19 को इन्फर्मेसन हेर्ने एप बनाएको थिएँ र त्यसको भिडियो फेसबुकमा पनि राखेको थिएँ। त्यो भिडियोलाई धेरैले मन पराउनु भएको छ, धेरैले सेयर गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यो पछाडि चाहिँ आज चाहिँ मैले तपाईँको लागि यसको ट्युटोरियल लिएर आएको छु। कोभिड-19 को एप्लिकेसनलाई फ्लटर युज गरेर कसरी बनाउने यसको बारेमा म तपाईँलाई यहाँ सिकाउने छु र त्यो सँगसँगै एपिआई पनि म तपाईँलाई दिनेछु। सो भिडियोमा भेटौँ। यति बेला म मेरो स्क्रिनमा रहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ म तपाईँलाई भन्छु कि हामीले के बनाउँछौँ। त्यसको लागि चाहिँ म जान्छु एप्लिकेसनको स्क्रिनमा। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले रिफ्रेस गरेँ भने नेपालको डाटा देखिन्छ, संसारको डाटा देखिन्छ। त्यस्तै गरेर यो इमर्जेन्सी कन्ट्याक्टहरू पनि रहेको छ, अरू धेरै अप्सनहरू यहाँ रहेको छ। अब हामीले चाहिँ स्पेसल्ली आज सबै देशको रिपोर्ट कसरी हेर्ने, त्यो खालको एप कसरी बनाउने भनेर सिक्छौँ। र यो युएसए, इटली, स्पेन, जर्मनी यो सबै देशको डाटाहरू देखाएको छ। यसमा मैले रिफ्रेस गरेँ भने चाहिँ त्यो डाटा फेरि रिफ्रेस भएर नयाँ अपडेटेड डाटा चाहिँ तपाईँ माझ आउँछ। यो डाटा देखाउने काम, यो स्क्रिन चाहिँ आज हामीले बनाउँछौँ। र सबैभन्दा पहिला चाहिँ यो डाटाको लागि के गर्ने त, म तपाईँलाई डाटाको एपिआई पनि एभाइलेबल गराउँछु फ्रीमा, त्यसको लागि तपाईँ ढुक्क हुनुहोस्। र यो जुन डाटाहरू छ यो 601 लेखेको छ, अनि यो नेपालभरिमा यो डाटाहरू छ, अनि संसारभरिको डाटाहरू छ, अनि त्यस्तै गरेर सबै कन्ट्रीको कन्ट्री वाइज डाटाहरू पनि रहेको छ। यो डाटाहरूलाई कसरी युटिलाइज गर्ने भनेर म तपाईँलाई यो डाटा कहाँबाट आउँछ त भनेर म तपाईँलाई भन्छु। यो डाटा चाहिँ एपिआईबाट आउँछ। त्यसको लागि चाहिँ मैले मेरो वेबसाइटमा एपिआई राखेको छु। तपाईँले यहाँ /COVID covid गर्नुभयो भने nepal.php मा चाहिँ यहाँ चाहिँ नेपालको मात्र डाटा छ। यो नेपालको डाटा तपाईँले अझ यो उसबाट तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। कोभिडको nepal.php तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ नेपालको चाहिँ सबै डाटालाई देख्न सक्नुहुन्छ। र तपाईँले यहाँ हेर्नुभयो भने कन्ट्री नेपाल अनि लेटेस्ट स्ट्याटस बाई कन्ट्री लेखेको छ, ID, country name, total case, new case अनि active case, total death, new death, total recovered, serious, critical भनेर नेपालको चाहिँ यो डाटा देखाएको छ। हामीले यो डाटालाई, यसलाई चाहिँ जेसन डाटा भनेर भनिन्छ। यो जेसन डाटालाई चाहिँ हामीले हाम्रो एप्लिकेसनको डाटामा कन्भर्ट गर्छौँ। विभिन्न तरिकाले कन्भर्ट गर्न सक्छौँ। एउटा इजी मेथडले हामीले कन्भर्ट गर्छौँ आजको भिडियोमा। र त्यस्तै गरेर यो नेपालको भयो। नेपालको भइसके पछाडि अरू के के छ त, अरू मैले यहाँ रेडी गराएको छु। सबै देशको चाहियो भने चाहिँ तपाईँले country.php use गर्न सक्नुहुन्छ। brp.com.np /covid अनि /country.php। मैले यो चाहिँ सबै कुराहरू तपाईँलाई एभाइलेबल गराएको हुन्छु। तपाईँ यसमा ढुक्क भएर बस्नुहोला। यो साइट डाउन पनि हुँदैन र इनकेस तपाईँलाई केही समस्या पऱ्यो भने पनि तपाईँले मेरो फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ अथवा मेरो वेबसाइटबाटै मलाई म्यासेज गर्न सक्नुहुन्छ। र यसरी चाहिँ कन्ट्रीको सबै देशको रिपोर्ट आउँछ यहाँ चाहिँ। अब यसलाई पनि हाम्रो एपमा राख्छौँ। यो डाटाहरू देखिएको छ नि, यो डाटाहरू एपमा देखिएको डाटा चाहिँ स्पेसल्ली यही डाटा रहेको छ। यहाँ तपाईँले जुन डाटा देख्नुहुन्छ यो डाटा चाहिँ अब यहाँ रिफ्रेस गरेर सब कन्ट्रीको देखायो भने चाहिँ यहाँ तपाईँको सुरुमा चाहिँ के देखाएको छ, युएसए देखाएको छ। भनिसके पछाडि यहाँ हेर्ने बेलामा तपाईँको सुरुमा के देखाएको छ, युएसए देखाएको छ। अब हेर्नु त यो डाटा चाहिँ यहाँ यसरी आएको छ। एप्लिकेसनमा डाटा जेनरली धेरैले चाहिँ यसरी ल्याउँछन्, यो एउटा राम्रो मेथड हो। अनि चाहिँ अब हामी के गरौँ त भन्दाखेरि फ्लटरको एउटा एप बनाऊँ। त्यसको लागि म एउटा फोल्डरमा जान्छु। फोल्डरमा गइसके पछाडि चाहिँ म यहाँ कमान्डमा जान्छु। हाम्रो एज युजल फ्लटरको ट्युटोरियल टेक्नोलोजी च्यानलमा एभाइलेबल छ। यदि तपाईँ टेक्नोलोजी च्यानलमा हुनुहुँदैन, पहिलाको फ्लटरको भिडियो हेर्नु भएको छैन, डाइरेक्ट हेर्नु भएको छ भने तपाईँले चाहिँ म टेक्नोलोजी च्यानलमा जान्छु, टेक्नोलोजी च्यानल, र यहाँबाट तपाईँले फ्लटरको प्लेलिस्ट पाउन सक्नुहुन्छ। म यहाँ गइसके पछाडि चाहिँ यहाँ तपाईँले चाहिँ स्पेसल्ली प्लेलिस्टमा जानुभयो भने यहाँ तपाईँ फ्लटरको प्लेलिस्ट भनेर छुट्टै पाउन सक्नुहुन्छ। 10वटा भिडियो अलरेडी अपलोड गरेको छु। तपाईँ इन्स्टलेसनको अरू धेरै कुराहरूको सबै कुराको सोलुसन चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ र बेसिक ज्ञान पनि सिक्नुहुन्छ। र यहाँ चाहिँ म एउटा प्रोजेक्ट बनाउँछु फ्लटर। तपाईँलाई स्क्रिनमा साइज ठुलो पनि बनाउँछु ताकि तपाईँले मजाले देख्नुहोस्। फ्लटर क्रिएट, अब प्रोजेक्टको नाम चाहिँ मैले CORONA corona app भन्छु है अहिलेको लागि। कोभिड कोरोना ठिक छ, एनिथिङ। एकजनाले भन्दै थियो मलाई कोभिड-19 भनेको अलि एडभान्स हो रे, अनि कोरोना भनेको चाहिँ त्यो गाउँले हो भन्दै थियो। अहिले सबैले हामी नेपालीको नमस्कारलाई युटिलाइज गरिरहेका छन् है, त्यो राम्रो कुरा हो। अनि कोभिड-19 कोरोना केही पनि होइन, ठिकै हो।
यो भाइरस चाँडोभन्दा चाँडो जाओस्, मेरो चाहना त्यही छ। एन्ड सिडी कोरोना एप, अब म चाहिँ यहाँ सिडी गर्छु, CD CORONA corona APP app. अब मैले चाहिँ कोडबाट यसलाई खोल्छु। कोड भनेको भिजुअल स्टुडियो कोड हो। तपाईँले चाहिँ भिजुअल स्टुडियो कोडबाट डाइरेक्ट राइट क्लिक गरेर अब ओपन विथ कोड पनि गर्न सक्नुहुन्छ। यो गर्ने र तपाईँले कोड दिने अनि सिओडी कोड लेख्ने अनि एउटा स्पेस दिएर डट लेख्ने भनेको कुरा एउटै हो, त्यो फोल्डर नै खुल्छ है। तपाईँले त्यो डट दिन चाहिँ नबिर्सनु होला। र सबभन्दा पहिलो काम चाहिँ म यो टेस्ट भन्नेलाई डिलिट गरिदिन्छु, किनकि हामीलाई टेस्ट भन्ने कुरा चाहिँदैन। अनि लाइब्रेरी भन्ने छ, लाइब्रेरीभित्र तपाईँले मेन डट डाट देख्न सक्नुहुन्छ। यो मेन डट डाटमा जति पनि कोड छ हामी चाहिँ सुरुबाट गर्छौँ, त्यही कारणले गर्दाखेरि मैले सबैलाई हटाएको छु, तपाईँले देख्न सक्नुहुन्छ। र अब के गर्ने त, अब त हामीले हाम्रो एपिआई रेडी छ, अब त्यो एपिआईलाई युज गर्छौँ अनि हाम्रो एप्लिकेसनलाई रेडी बनाउँछौँ। सबभन्दा पहिला मैले इम्पोर्ट गर्छु, अनि त्यो पछाडि चाहिँ म्याटेरियल डट डाटलाई इम्पोर्ट गर्छु। यो म्याटेरियल्स एकदम म्याटेरियल वर्ल्डमा चाहिँ हामीले म्याटेरियल युज गर्छौँ, अमेजिङ। अनि त्यो पछाडि चाहिँ अब म के गर्छु त भन्दाखेरि स्पेसल्ली अब चाहिँ हामी मेन फङ्सनमा जानुपर्ने हुन्छ। भोइड मेन गर्छु म, भोइड मेन। अनि त्यो पछाडि चाहिँ रन एप भन्ने छ, रन एपबाट चाहिँ हाम्रो एप रन हुन्छ। र मैले रन एप युज गरेको छु। रन एपमा तपाईँले जे पनि लेख्न सक्नुहुन्छ, तर म्याटेरियल एपलाई सुरुमा राख्नुपर्ने हुन्छ, एपिपी म्याटेरियल एप। र म्याटेरियल एपभित्र तपाईँले टाइटल राख्न सक्नुहुन्छ। टाइटलमा म लेख्छु CORONA corona APP app. अनि त्यो पछाडि चाहिँ टाइटल पछाडि तपाईँले अब यो debug show check mode banner भनेर फल्स गराउन सक्नुहुन्छ। यो गर्नुभयो भने चाहिँ तपाईँको त्यो माथि एपमा डिबग भनेर देखाउँदैन। अनि त्यो पछाडि चाहिँ यसको होम भन्ने छ। होममा चाहिँ मैले होम भन्ने प्रपर्टीमा चाहिँ मैले अहिलेको लागि COVID covid अथवा मैले ठुलो THULO ठुलो COVID covid गर्छु है। अनि ठुलो कोभिड गरिसके पछाडि चाहिँ अब यो भएको छ ठुलो कोभिड भनेर हामीले लेखेका छौँ। अब त्यो पछाडि चाहिँ हामीले एउटा STF गर्नुहोस्। स्टेटफुल र स्टेटलेस विजेट हुन्छ फ्लटरमा। स्टेटफुल विजेट भनेको चाहिँ तपाईँले केही कुरालाई रियल टाइम चेन्ज गर्नु छ भने स्टेटफुल विजेट राख्न सक्नुहुन्छ, अनि केही कुरा चेन्ज गर्नु छैन जस्ताको त्यस्तै राख्नु छ भने चाहिँ स्टेटलेस विजेट युज गर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ स्टेटफुल STF गर्नुहोस्, ट्याब गर्नुहोस्, अटोमेटिकल्ली आउँछ। अनि ठुलो THULO ठुलो COVID covid भनेर म हान्छु। अनि त्यो पछाडि चाहिँ यहाँ रिटर्न भन्ने अप्सन छ। रिटर्नमा गएर चाहिँ मैले स्क्याफोल्ड रिटर्न गर्छु, SCAFFOLD scaffold. स्क्याफोल्डभित्र एप बार चाहिन्छ। एप बारभित्र मैले स्पेसल्ली यहाँ एप बार नै युज गर्छु। अनि एप बारको प्रपर्टी छ टाइटल। टाइटलमा मैले टेक्स्ट युज गर्छु। टेक्स्ट युज गरिसके पछाडि CORONA corona app भनेर मैले दिन्छु। अब म यसलाई रन गर्छु, स्टार्ट डिबगिङ गर्छु। यो गरिसके पछाडि मेरो एपमा चाहिँ यो कुरा रन हुन्छ। अब मेरो एपको स्क्रिनसट कता छ, यहाँ चाहिँ यो कुरा रन हुन्छ। अहिले चाहिँ यहाँ चाहिँ यो लोड हुँदैछ, केही समय चाहिँ लाग्छ। तपाईँले एप चाहिँ रियल टाइममा देख्न सक्नुहुन्छ। र अब चाहिँ हामीले सबै देशको बनाउँदैछौँ भनिसके पछाडि हामीलाई सबै देशको डाटा चाहिँ चाहियो भनिसकेपछि सबै देशको डाटा आउँछ। कहाँबाट आउँछ त भन्दाखेरि यहाँबाट आउँछ, country.php भनेको यो वेबसाइटलाई। अब तपाईँले यो कसरी बनाउने भनेर सिक्न चाहनुहुन्छ भने त्यसको लागि मसँग अनलाइन क्लास पनि लिन सक्नुहुन्छ। अनलाइन क्लासको फेसिलिटी पनि रहेको छ। त्यो सँगसँगै युडिममा पनि हाम्रो कोर्सहरू रहेको छ, तपाईँ जोइन हुन सक्नुहुन्छ। कन्ट्री स्ट्याटिस्टिक्समा country name, cases, death, religion सबै कुराहरू छ। हामीले चाहिँ यसलाई अझै मिलाएर गरौँ है, कसरी हुन्छ कसरी हुन्छ एकदम मिलाएर। अझै यो जुन छ नि, यो हाम्रो पहिला भएको एप छ, यो जुन यो एपभन्दा पनि अलिकति डिटेलली गर्ने कोसिस चाहिँ गरौँ। Let's see है के हुन्छ। ठिक छ। अब चाहिँ म कोरोना एप भनेर मैले यो चाहिँ गरिसकेको छु। अब हामी चाहिँ यो स्क्याफोल्डको बडीमा जान्छौँ। स्क्याफोल्डको बडी भनेको चाहिँ एप्लिकेसनको बडी रहेको छ। यहाँ तपाईँलाई सिधा भन्नुपर्दा चाहिँ यहाँ तपाईँले जुन देख्नुहुन्छ नि, यो चाहिँ माथिको यो जुन देश अनुसारको रिपोर्ट रहेको छ, यो चाहिँ एप बार रहेको छ। स्क्याफोल्डको बडी भनेको यो व्हाइट कलरको पार्ट हो। तपाईँको युएसए, इटली जति पनि छ यो बडीभित्र छ। अब हामीले बडीभित्र राख्नु पर्यो। अनि यो रिफ्रेस भन्ने बटन पनि रहेको छ। यसको लागि चाहिँ के गर्ने, अहिले कति बनेको छ let's see है। अहिले एप लोड हुँदैछ। यहाँ चाहिँ सिन्सिङ फाइल भनेर भनेको छ, सिन्स भइसके पछाडि लोड हुन्छ। अब म के गर्छु त भन्दाखेरि कोरोना एप अब बडीमा चाहिँ मैले अहिले केही पनि दिइनँ। Let's see, बडीलाई नै हटाइदिएँ अहिलेको लागि। अहिलेको आउटपुट के आएको छ let's see. Output तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ।
कोरोना एप भनेर भनेको छ। अब यहाँ एउटा रिफ्रेस भन्ने बटन राखौँ है। यहाँ बटन राख्नको लागि एप बारमा एक्सन विजेट भन्ने छ, त्यहाँबाट राख्न सक्नुहुन्छ। एप बारभित्रै तपाईँले एक्सन विजेट भन्ने छ। अब म यहाँ आइकन बटन राख्छु। आइकन बटन यहाँ रहेको छ। आइकन भनेको चाहिँ तपाईँले एउटा icons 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 dot refresh REFRE refresh म यो राख्छु। यसले एक्सेप्ट गरेर आएको छैन, यसलाई चाहिँ आइकनभित्र आइकनै राख्नुपर्छ। ICONS icons dot refresh गर्छु, REFRESS refresh. अनप्रेसमा चाहिँ मैले अहिले नल होइन एउटा केही राख्छु। यति गरेर मैले सेभ गरेँ भने हट रिलोडले हाम्रो कामलाई इजी गराइदिन्छ। र यति गरिसके पछाडि हामीले यति बेला चाहिँ रिफ्रेस भन्ने बटन पनि बनाएका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अब के गर्ने त? अब let's see है। यसलाई मिनिमाइज गरेर राखौँ, सजिलो हुन्छ हामीलाई। अनि त्यो पछाडि चाहिँ अब म बडीमा जान्छु। बडीमा म के गर्छु त भन्दाखेरि बडीमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। बडीमा तपाईँले धेरै कुरा लिएर आउन सक्नुहुन्छ। अब सबैभन्दा पहिला चाहिँ हामीले बडीमा ल्याउनुभन्दा पनि अगाडि केही कुरा बुझ्नु आवश्यक छ, त्यो चाहिँ म गर्छु। बडीमा चाहिँ अहिले एउटा सिम्पली कन्टेनर राख्छु है त। बडीमा CONTAINER container भनेर राख्छु, यतिकै राख्छु। मैले यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि कुनै चेन्ज चाहिँ आउँदैन। अब हामी स्पेसल्ली एपिआईलाई पर्स गर्ने काम गर्छौँ, एपिआईलाई डाटा ल्याउने काम गर्छौँ है। TAKING taking data from API भन्छु कमेन्टमा। अनि त्यो पछाडि चाहिँ मैले स्पेसल्ली अब फ्युचरमा ल्याउनु पर्ने हुन्छ, FUTURE future, भविष्यमा हामीलाई डाटा चाहिने हुन्छ। यो गऱ्यो भने तपाईँको एप्लिकेसन एकदमै स्मुथली चल्छ। अनि त्यो पछाडि चाहिँ स्ट्रिङ गरेँ मैले चाहिँ get old data, get old data data भनेर लेख्छु। अब यो गेट ओल्ड डाटा गरिसके पछाडि चाहिँ यो मैले गरिसकेको छु। अब यो गरिसके पछाडि चाहिँ म के गर्छु त भन्दाखेरि भ्यार गर्छु, RESPONSE response is equal to response भनेको चाहिँ मैले स्पेसल्ली http.get, अब हामीले एउटा प्याकेज युज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ pubspec.ml भन्ने यो फाइल छ, यसमा जानुहोस्। त्यो पछाडि चाहिँ तपाईँले यहाँ गएर चाहिँ यो कुपर्टिनो आइकन्स भनेको छ, यसको तल HTTP अनि कोलोन अनि त्यो पछाडि एनी लेखिदिनुहोस्। यो भर्जन तपाईँले प्रोडक्सनको लागि युज गर्दै हुन्छ भने भर्जन कम्पलसरी लेख्नै पर्छ, होइन भने तपाईँले एनी लेखिदिनुहोस्, सेभ गरिदिनुहोस्। सेभ गरिसके पछाडि चाहिँ तपाईँले HTTP प्याकेजलाई चाहिँ आफ्नो जुन चाहिँ फ्लटरको एप छ त्यहाँ राख्नुभयो र स्पेसली प्याकेजहरू कसरी युज गर्ने भनेर तपाईँ जान्न चाहनुहुन्छ भने यहाँ तपाईँले pub.dev भन्ने वेबसाइट छ, यहाँबाट तपाईँले फ्लटरको सबै प्याकेजहरू देख्न सक्नुहुन्छ। र अर्को चाहिँ कुरा के रहेको छ भन्दाखेरि रेस्पोन्समा चाहिँ मैले अब सबभन्दा पहिला चाहिँ HTTP लाई इम्पोर्ट गर्छु। मैले इम्पोर्ट HTTP भित्र http.dart as HTTP गर्छु। ल ठिक छ। अब यति गरिसके पछाडि चाहिँ response is equal to http.get भन्ने छ। अब गेटमा चाहिँ URL भनेको चाहिँ हाम्रो जुन URL छ URL लाई चाहिँ राख्नुपर्ने हुन्छ। URL चाहिँ हामीलाई सबै देशको डाटा चाहिँ कहाँ दिएको छ भन्दाखेरि सब देशको डाटा brp.com.np/covid country.php यसमा रहेको छ। अब यसलाई चाहिँ मैले पेस्ट गर्छु। पेस्ट गरिसके पछाडि यहाँ लगेर यो डाटा चाहिँ हामीले रेस्पोन्स भन्ने भेरिएबलमा लगेर राखेका छौँ। अब के गर्नु पर्यो त भन्दाखेरि तपाईँले चाहिँ यसमा चाहिँ जेनरली अवेट पनि गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ असिङ्क्रोनस फङ्सन बनाइदिन्छु मैले। असिङ्क्रोनस फङ्सन बनाइसके पछाडि चाहिँ ASYNC async ASY asynchronous function बनाइदिन्छु। त्यो पछाडि चाहिँ यहाँ मैले अवेट गर्छु, अवेट अवेट अवेट, ठिक छ। Code is working properly. अब हामी अगाडि बढ्छौँ। अब म के गर्छु त भन्दाखेरि एउटा फेरि भेरिएबल बनाउँछु। भेरिएबल यहाँ माथि नै बनाऊँ किन कोड भेरिएबल नाम चाहिँ के दियो भन्दाखेरि चाहिँ get data, get DATA data भनेर दिन्छु। गेट डाटामा चाहिँ मैले के गर्छु त भन्दाखेरि यसको यो जेसन डट डिकोड गर्छु, DECOD decode. जेसनको लागि तपाईँले अर्को केही युज गर्नुपर्ने हुनसक्छ होला सायद मेरो विचारमा। जेसन भनेको चाहिँ हामीले युज गर्न सक्छौँ। जेसन डट डिकोडलाई हामीले जेसन जाभास्क्रिप्सन जेसन हो, हामीले जेसन युज गर्ने बेलामा चाहिँ के आएको छ भन्दाखेरि डाट कन्भर्ट भन्ने तपाईँले युज गर्नुपर्छ है। यो चाहिँ जेसन डट डिकोड भन्ने छ, जेसन डट डिकोड। अब यो पछाडि चाहिँ यो रेस्पोन्सलाई चाहिँ हामीले डिकोड गर्छौँ।
रेस्पोन्स डट बडीलाई, रेस्पोन्सको बडीलाई डिकोड गर्छौँ। अब यति गरिसके पछाडि चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि गेट डाटा भन्ने भएको छ हाम्रो, डिकोड पनि गरेका छौँ। अब यो पछाडि चाहिँ डिकोड गरिसके पछाडि हामीले गर्नुपर्ने भनेको चाहिँ अब यदि यो this dot mounted गर्छु मैले, this dot mounted, यदि यो माउन्टेड छ भने के गर्नु पर्यो त भन्दाखेरि म चाहिँ यहाँ सेट स्टेट गर्छु। सेट स्टेट तपाईँले यो स्टेट फुल विजेटमा मात्र गर्न सक्नुहुन्छ र सेट स्टेट गरिसके पछाडि चाहिँ मैले अब यहाँ एउटा लोडिङ भन्ने आइकन पनि दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ लोडिङ भन्ने आइकन बनाउँछु सबभन्दा पहिला, फर LOADING loading icon. अब यहाँ BOL bool LOADING loading भनेर दिन्छु। त्यस्तै गरेर मैले लिस्ट अफ कन्ट्री डाटा भन्छु, COUNTRY country DATA data. यति गरिसके पछाडि मैले चाहिँ सबै कन्ट्री डाटा LST भनौँ न, LST COUNTRY भनौँ, अझै सजिलो हुन्छ। लोडिङ र हाम्रो बुल लोडिङ भनेको चाहिँ बाई डिफल्ट चाहिँ लोडिङ भनेको ट्रु गरिदिन्छु है त। लोडिङ भनेको घुमेको घुमै गर्ने बनाइने बाई डिफल्ट चाहिँ। अब त्यो पछाडि सेट स्टेटमा चाहिँ लोडिङ भनेको के गर्नु पर्यो त भन्दाखेरि फल्स गर्नु पर्यो। लोडिङमा चाहिँ मैले फल्स, यदि यो डाटा आयो भने लोडिङ भनेको फल्स। अनि त्यो पछाडि अर्को चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हाम्रो यो LST country छ, LST country यसभित्र चाहिँ मैले केलाई राख्छु त भन्दाखेरि यो जुन हाम्रो गेट डाटा छ, गेट डाटालाई राख्छु, GET get data, get डाटालाई चाहिँ राख्छु। यसलाई चाहिँ लिस्टमा राखेको छु मैले। र यो चाहिँ हाम्रो काम भएको छ, एउटा काम हामीले सकाएका छौँ। अब यति गइसके पछाडि हामीले यसमा चाहिँ केही गर्नु पर्दैन, तपाईँ ढुक्क भएर बस्नुहोस्। अब हामीले बेसिकल्ली अरू धेरै कामहरू पनि गर्न सक्छौँ। अब चाहिँ म तपाईँलाई कसरी काम गर्ने त भनेर भन्छु। त्योभन्दा अगाडि चाहिँ हामीले केही विजेटहरू पनि बनाउँछौँ। विजेटहरू बनाएर कसरी काम गर्ने म तपाईँलाई त्यसको कुरा पनि भन्छु। अब बडीभित्र जान्छौँ हामी है। बडीभित्र गएर चाहिँ म लिस्ट भ्यूको प्रयोग गर्न तपाईँलाई सिकाउँछु। बडीभित्र गएर म चाहिँ लिस्ट भ्यूको प्रयोग गर्छु। लिस्ट भ्यू भनेको चाहिँ तपाईँको लिस्टमा केही कुरा हेर्नु पर्यो भने त्यसलाई चाहिँ लिस्ट भ्यूको प्रयोग गरिन्छ। र लिस्ट भ्यूमा चाहिँ तपाईँले स्पेसल्ली लिस्टबाट केही डाटाहरूलाई देखाउन सक्नुहुन्छ। र लिस्ट भ्यूमा चाहिँ तपाईँले अब यहाँ प्याडिङ दिन सक्नुहुन्छ। प्याडिङमा मैले एज इन्सेक्ट डट अल भनेर 5 दिन्छु, यसरी प्याडिङहरू दिन मिल्छ। अब लिस्ट भ्यू भनेको बडी नै पुरै लिस्ट भ्यू है, हामीले जुन तरिकाले डाटा देखाउँदैछौँ। र यो एउटा भएको छ। यो भइसके पछाडि चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि अब चाहिँ हामीले अब लिस्ट भ्यूभित्र चिल्ड्रेन हुन्छ, किनकि चिल्ड्रेनमा त हामीले धेरै डाटाहरू राख्नुपर्ने हुन्छ। अब चिल्ड्रेनमा म के गराउँछु भन्दाखेरि यदि लोडिङ छ भने चाहिँ मैले एउटा काम गर्छु, यदि लोडिङ छैन भने चाहिँ एउटा अर्को काम गर्छु। यो भनेको टर्नेरी अपरेटर हो। लोडिङ छ भने तपाईँले यहाँ काम लेख्नुहोस्, छैन भने यहाँ काम लेख्नुहोस् है। यदि लोडिङ ट्रु छ भने, लोडिङ भएको ट्रु छ भने मैले के गर्छु त भन्दाखेरि यहाँ चाहिँ सर्कुलर प्रोग्रेस इन्डिकेटरलाई लगेर राखिदिन्छु। अब मैले यहाँ चाहिँ circular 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 progress indicator भनेको CIRCU circular progress indicator यहाँ रहेको छ। र होइन भने चाहिँ मैले अहिले टेक्स्टमा सिम्पली डाटा लोड भनेर लेख्छु है त। डाटा LOADED loaded, loaded चाहिँ भएको छैन। म यसलाई सेभ गरेको छु। सेभ गरिसके पछाडि हामी स्क्रिनमा जाउँ। यति बेला के भन्छ, ओ my God, अहिले त मजाले लोडिङ भएछ त है। तर यो लोडिङ त अलिकति ठुलो भयो। अब यसलाई चाहिँ तपाईँले विभिन्न मेथडले चाहिँ काम गर्न सक्नुहुन्छ है। अब म के गर्छु त भन्दाखेरि यसलाई सेन्टरमा राखौँ है त। यसलाई चाहिँ म कन्ट्रोलसँग तपाईँले फुल स्टप थिच्न सक्नुहुन्छ। अनि त्यो पछाडि चाहिँ ऱ्याप विथ सेन्टर भन्ने अप्सन छ, यसमा मैले क्लिक गर्छु, सेभ गर्छु। सेभ गर्ने बेलामा अब के हुन्छ let's see है। अब चाहिँ यस्तो नहोस्, मजाले घुमिरहेको ल। अनि त्यो पछाडि चाहिँ यो भएको छ, यो घुमेको छ, अहिले तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ हामीलाई डाटा देखाउनु पर्यो, डाटा लोडेड। अब मैले चाहिँ यहाँ यो फल्सलाई चाहिँ के गर्छु त भन्दाखेरि ट्रुलाई चाहिँ अब मैले फल्स गराइदिएँ भने, लोडिङ भनेको फल्स भनेर सेभ गराइदिएँ भने अहिले के हुन्छ, यसलाई मैले रिलोड रिफ्रेस गराइदिन्छु, फेरि हट रिस्टार्ट गराइदिन्छु। र यदि गर्ने बित्तिकै डाटा लोडेड भनेर आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब डाटा लोडेडमा चाहिँ हामीलाई डाटा लोडेडै देखाउनु छ। अहिलेको लागि मलाई बाई डिफल्ट चाहिँ ट्रु नै गराइदिन्छु, लोडिङ भनेको TRUE true. र अब चाहिँ हामी अगाडि बढ्छौँ। अगाडि चाहिँ हामीले अब यो टेक्स्टमा डाटा लोडेड होइन, टेक्स्टमा चाहिँ हामीले अर्को कुरा राख्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले लिस्ट भ्यू डट बिल्डर राख्छु। लिस्ट भ्यू डट बिल्डर भनेको चाहिँ मैले चाहिँ के गर्छु त भन्दाखेरि लिस्ट भ्यूमा केही कुरा बिल्ड गर्छु। यसबाट तपाईले एकैचोटि धेरै आइटमहरूको लिस्ट भ्यूलाई इजिली बनाउन सक्नुहुन्छ। यसमा आइटम बिल्डर भन्ने छ। आइटम बिल्डरभित्र तपाईले के राख्नुपर्ने हुन्छ त भन्दाखेरि अब म अहिलेको लागि चाहिँ आइटम काउन्ट, तपाईले आइटम बिल्डर धेरै कुरा राख्न सक्नुहुन्छ। सबभन्दा पहिला चाहिँ म यहाँ लिस्ट भ्यू डट बिल्डर अलिकति यो बनाउँछु, सजिलो हुन्छ। आइटम बिल्डरमा अहिले नल छ। अब म चाहिँ यहाँ चाहिँ श्रिङ्केबल वाप छ, यसलाई चाहिँ मैले अहिलेको लागि ट्रु गराउँछु। अनि यो पछाडि अर्को के रहेको छ भन्दाखेरि चाहिँ तपाईँले यहाँ फिजिक्सहरू पनि दिन सक्नुहुन्छ। Physics, oh my god, physics पनि दिन मिल्छ फ्लटरमा, त्यो चाहिँ नयाँ कुरा हो। अनि म चाहिँ यहाँ चाहिँ नेभर स्क्रोलेबल भन्ने छ, NEVER never scrollable physics भन्ने छ। प्रोभाब्ली हामीले युज गर्ने चाहिँ नेभर स्क्रोलेबल स्क्रोल फिजिक्स, ल ठिक छ, यसलाई युज गरेका छौँ। अनि त्यो पछाडि चाहिँ अर्को के रहेको छ त भन्दाखेरि तपाईँले चाहिँ आइटम काउन्ट युज गर्न सक्नुहुन्छ। आइटम काउन्ट भनेको टोटल आइटम हामीलाई कतिवटा चाहियो, यो चाहिँ सबै कुरा हामीले जुन चाहिँ माथिको लिस्ट छ, यो जुन हामीले बनाएका छौँ यहाँबाट आउने कुरा हो, यो लिस्ट कन्ट्रीबाट आउने कुरा हो, एलएसटी कन्ट्री। आइटम काउन्टमा चाहिँ मैले एलएसटी कन्ट्री भनेको यदि एलएसटी कन्ट्री भनेको चाहिँ खाली छ भने is equal to NULL null छ भने मैले एउटा राख्नुपर्ने हुन्छ। नल छ भने त जिरो राख्नु पर्यो मैले, किन नत्र भने त हुँदैन। यदि होइन भने चाहिँ मैले कति राख्छु त भन्दाखेरि यो जुन चाहिँ यसको लेन्थ जति छ त्यति राख्छु है। होइन भने चाहिँ मैले चाहिँ list country LIST list country रहेको छ, लिस्ट कन्ट्रीको डट लेन्थ, लिस्ट कन्ट्रीको डट लेन्थ गर्न पनि हामीले सकिन्छ। मैले चाहिँ अहिले के गर्छु त भन्दाखेरि लिस्ट आइटम काउन्टमा चाहिँ हामीले लिस्ट कन्ट्रीको जेनरली अहिले मैले लेन्थ राखेँ है त आइटम काउन्टमा चाहिँ, ठिक छ ल। अब हामी जान्छौँ आइटम बिल्डरमा। अब चाहिँ आइटम बिल्डरमा म के गर्छु त भन्दाखेरि यसमा चाहिँ मैले ठिक छ, आइटम बिल्डरमा मैले फेरि यहाँ ब्राकेट राखेको छु। ब्राकेटभित्र मैले चाहिँ सबभन्दा पहिला कन्टेक्स्ट राख्छु, यसको कन्टेक्स्ट, अनि त्यो पछाडि चाहिँ कमा दिएर आई राख्छु। अब यति गरिसके पछाडि चाहिँ मैले यहाँ के गर्छु त भन्दाखेरि अर्को कन्टेक्स्ट र आई गरेको छु। अब मैले रिटर्न लिस्ट आइटम गरिदिन्छु, LIST, यो हामीले बनाउने हो, LI अहिले स्मलमा गर्छु, LIST list ITEM या आइटम भनेर, र यसरी चाहिँ मैले रिटर्न गरिदिन्छु है त। यति गरिसके पछाडि यहाँ चाहिँ आईलाई पनि रिटर्न गरिदिन्छु, ल आईलाई पनि रिटर्न गरिदिन्छु। सबै कुरा ठिक छ, तर यो चाहिँ खुसी छैन, यसलाई हामीले खुसी बनाउँछौँ। अब के गर्ने त भन्दाखेरि चाहिँ ओके ठिक छ ल। अब एभ्रिथिङ is going good. अब चाहिँ हामीले यो लिस्ट आइटममा काम गर्छौँ। त्यसको लागि चाहिँ तपाईँ यो फ्लटरभन्दा बाहिर पनि जान सक्नुहुन्छ, फ्लटरमा तपाईँले जे पनि गर्न मिल्छ। अहिलेको लागि चाहिँ मैले एउटा स्टेटलेस विजेट बनाउँछु। स्टेटलेस विजेटमा चाहिँ list item LIST list ITEM item list item, यसले चाहिँ आई लिने भनिसके पछाडि चाहिँ अब मैले चाहिँ यसको कन्स्ट्रक्टर बनाउँछु लिस्ट आइटम। लिस्ट आइटममा चाहिँ मैले इन्टिजर आईलाई राखिदिन्छु। अब यसलाई चाहिँ मैले सबभन्दा पहिला चाहिँ फाइनल इन्ट I बनाऊँ, FINL final integer I गर्छु। त्यो पछाडि चाहिँ list item this dot I गर्छु है त। र यति गरिसके पछाडि सबै कुरा ओके भएको छ, सबै थिङ ह्याप्पी। अब यहाँ चाहिँ मैले एउटा कुरा नयाँ कुरा रिटर्न गर्नुपर्ने हुन्छ। नयाँ कुरा रिटर्न गर्ने बेलामा चाहिँ मैले अब कसरी रिटर्न गर्छु त भन्दाखेरि let me show it to you है। अब हामीले चाहिँ सबभन्दा पहिला चाहिँ रिटर्न, म चाहिँ सेन्टर रिटर्न गर्छु। सेन्टरमा सबै कुरा सेन्टरमा होस् भन्ने चाहन्छु म। अनि त्यस्तै तरिकाले चाहिँ सेन्टरमा चाहिँ मैले चाइल्ड गर्छु। चाइल्डभित्र चाहिँ मैले के गर्छु त भन्दाखेरि यस्तो गरौँ है त, हामीले एउटा काम के गरौँ त भन्दाखेरि यसलाई चाहिँ हामीले स्टेटलेस बनाएका छौँ, तर स्टेटलेस भन्दा पनि हामीले यसलाई विजेट बनाउँदा पनि राम्रो हुन्छ। यसलाई मैले हटाइदिन्छु अहिलेको लागि। हामी यहीँ गएर विजेट बनाउँ है त। स्क्याफोल्डभन्दा तल गएर चाहिँ तपाईँले विजेट बनाउन सक्नुहुन्छ। WI widget चाहिएको हामीलाई खास है, विजेट चाहिएको भनिसकेपछि विजेट लेखेँ मैले। विजेटको तपाईँको नाम लेख्नुहोस्, स्पेस दिएर एउटा नाम लेख्नुहोस्। मैले लिस्ट आइटम भनेर विजेटै बनाउँछु। विजेट बनाउनु पनि तपाईँले सिक्नुभयो आफ्नै विजेट है, सजिलो रहेको छ। र विजेटको लिस्ट आइटम गरेको छु। लिस्ट आइटममा चाहिँ मैले के गर्छु त भन्दाखेरि यहाँ चाहिँ स्पेसल्ली अब के के राख्ने त विजेटको लिस्ट आइटममा यहाँ हामीले के के राख्ने भनेर सिक्छौँ। त्यो पछाडि मैले यहाँ इन्टिजर I गर्छु ल, इन्टिजर I गरेको छु। अब यति गरिसके पछाडि चाहिँ अब म यहाँ अहिलेको लागि रिटर्न गर्छु। अघि हामीले सेन्टर गरेका थियौँ, यो सेन्टरलाई चाहिँ रिटर्न गरिदिन्छु। अब सबै कुरा ओके छ मेरो विचारमा। Let me widget के भनेको छ यहाँ, एब्स्ट्र्याक्ट क्लास विजेट कन्फिगर भनेर भनेको छ, डेड कोड भनेर भनेको छ। यो चाहिँ कोडै डेड भएको छ। ओ my God, code पनि डेड हुन्छ, यहाँभन्दा बाहिर जाऊ है। ठिक छ, अहिले हामी योभन्दा तपाईँले कहाँ गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँले यहाँ चाहिँ कोड डेड हुँदो रहेछ, मर्दो रहेछ, तपाईँ चाहिँ यो कन्टेक्समा जानुभयो, कन्टेक्सभन्दा तपाईँ बाहिर गएर गर्नु पऱ्यो है। र अब यो पछाडि फ्लटर यति स्मार्ट छ कि हामीलाई सबै कुरा सो गर्छ। सेन्टर हामीले रिटर्न गरेका छौँ। अब सेन्टरमा चाहिँ तपाईँले चाइल्ड राख्न मिल्छ, चाइल्ड सेन्टरको चाइल्ड हुन्छ जहिले पनि। चाइल्डमा तपाईँले जे पनि राख्न सक्नुहुन्छ। चाइल्डमा चाहिँ मैले अहिले टेक्स्ट लेख्छु, सबभन्दा पहिला टेक्स्ट लेख्छु। टेक्स्ट लेखिसके पछाडि चाहिँ टेक्स्टमा अब हामीलाई चाहिँ डाटा देखाउनु पर्ने हुन्छ है। डाटा चाहिँ कसरी देखाउने त? अब डाटा देखाउनको लागि चाहिँ टेक्स्टमा चाहिँ मैले के लेखेँ त भन्दाखेरि यो हाम्रो लिस्ट कन्ट्री छ, लिस्ट जुन कन्ट्री छ LIST list country, LST country, र यसमा चाहिँ मैले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसको चाहिँ इन्डेक्स नम्बर कतिको त भन्दाखेरि अहिले चाहिँ हाम्रो सबै जिरोमै पर्छ। जिरोमै परिसके पछाडि इन्डेक्स भनेको चाहिँ मैले आई गर्छु। हाम्रो के छ नाम पनि हेर्नुपर्ने हुन्छ, एकचोटि नाम हेरौँ। नाममा चाहिँ यो कन्ट्री स्ट्याट भन्ने रहेको छ है, कन्ट्री स्ट्याट हो। यसलाई चाहिँ म कपी गर्छु, प्रोभाब्ली यसलाई कपी गर्न मिल्छ। यहाँ चाहिँ म कन्ट्री स्ट्याट भन्ने रहेको छ, यसलाई चाहिँ म इन्सपेक्टबाट भए पनि कपी गर्छु, किनकि हाम्रो कामलाई चाहिँ हामीले इजी बनाउनु छ। कन्ट्री स्ट्याट, र मैले यसलाई चाहिँ कपी गरेको छु र यहाँ लगेर चाहिँ मैले कन्ट्री स्ट्याटलाई पेस्ट गर्छु। यो कन्ट्रीको स्ट्याटिस्टिक्स आएको छ। कन्ट्रीको स्ट्याटिस्टिक्स आइसके पछाडि चाहिँ अब यसको पनि हामीले आई गर्नुपर्ने हुन्छ। यसको पनि मैले आई भनेर गर्छु। र अब यसको आई भनेको चाहिँ यो आई हो, माथिबाट आउँछ। यसको चाहिँ यो आईको आइटमको हामीलाई चाहिँ चाहियो, के चाहियो भन्दाखेरि टपमा चाहिँ हामीले कन्ट्री नेम राख्ने हो। अब कन्ट्रीको नाम चाहिँ चाहियो भनिसके पछाडि कन्ट्री अन्डरस्कोर नेमबाट हामीलाई यो कन्ट्रीको नाम चाहिँ चाहियो भनिसके पछाडि मैले यहाँभित्र कन्ट्री नेम गर्छु। कन्ट्री नेम गरिसके पछाडि कन्ट्री नेम चाहिँ आउँछ। अब एकचोटि रिटर्न सेन्टर गरेको छ। अब चाहिँ हामी एकचोटि यसलाई रन गरौँ है त। अनि त्यो पछाडि चाहिँ म के गर्छु त भन्दाखेरि यहाँ इनिट स्टेट भन्ने एउटा अप्सन छ, अथवा रिफ्रेसमा पनि राख्न सक्छौँ। मैले चाहिँ के गर्छु त भन्दाखेरि इनिट स्टेट है, यो जुन रिफ्रेसमा चाहिँ मैले यो अप्सन राख्छु। रिफ्रेस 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 हाम्रो बटन छ, रिफ्रेस भन्ने कता छ, यहाँ चाहिँ रिफ्रेस भन्ने बटन छ। अनप्रेसमा चाहिँ मैले यो लगेर राखिदिन्छु है। अनप्रेसमा यो लगेर राखिसके पछाडि मैले यसलाई सेभ गर्छु। सेभ गरिसके पछाडि चाहिँ अहिले के हुन्छ त भन्दाखेरि यसलाई रिस्टार्ट गरिदिन्छु। रिस्टार्ट गरिसके पछाडि चाहिँ यहाँ एप्लिकेसनमा हेरौँ रेस्पोन्स कस्तो आउँछ। लोडिङ भएको छ अहिले, तर यो रिफ्रेसमा जब मैले थिच्छु के हुन्छ let's see है। रिफ्रेसमा मैले थिचेको छु, युएसए भनेर आएको छ है, युएसए भनेर आएको छ। तर हामीलाई चाहिँ के चाहियो त भन्दाखेरि युएसए एउटा मात्र आएर त भएन, हामीलाई त धेरै आउनुपर्छ। धेरै आउनको लागि हाम्रो यहाँ लेन्थमा केही मिस्टेक हुनसक्छ। लेन्थमा चाहिँ मैले अहिले चाहिँ के गर्छु त भन्दाखेरि यो जुन हामीले माथि काम गरेका छौँ, यो जुन मलाई यहाँ लिस्ट कन्ट्री रहेको छ, लिस्ट कन्ट्री चाहिँ जिरो रहेको छ। लिस्ट कन्ट्री भनेको चाहिँ हामीले लिस्ट कन्ट्रीभित्र पनि कन्ट्री स्ट्याटिक्स भन्ने छ, त्यसको चाहिँ लेन्थलाई पत्ता लगाउने हो। लिस्ट कन्ट्रीभित्र पनि अब हाम्रो लिस्ट कन्ट्रीको जिरोको कन्ट्री स्ट्याटिक्स गर्दा पनि ठिक हुन्छ होला। लिस्ट कन्ट्रीको अब जिरोको मैले कन्ट्री स्ट्याटिस्टिक्स गर्छु है त। अहिले लिस्ट कन्ट्रीको हाम्रो यो जुन चाहिँ जिरो जिरो भनेको यही भइहाल्यो, हाम्रो लिस्टमा छ, जिरो भनेको त्यही हुन्छ, कन्ट्री स्ट्याटिस्टिक्स भनेको यो हुन्छ। लिस्ट कन्ट्रीको जिरोको कन्ट्री स्ट्याटिस्टिक्स यो राखेर ट्राई गरौँ है त हामीले। मैले सेभ गर्छु, सेभ गरिसके पछाडि हट रिस्टार्ट गर्छु, let see के हुन्छ है। अनि डट लेन्थ पनि गर्नु पऱ्यो, डट LENGTH length. अनि त्यो पछाडि चाहिँ हामी यहाँ चाहिँ के गर्छौँ त भन्दाखेरि रिफ्रेस गरेको छु मैले। रिफ्रेस गर्ने बेलामा अनि त्यो पछाडि हामी ब्राउजरमा गएर चाहिँ स्पेसल्ली एपलाई रिफ्रेस गरौँ है त। रिफ्रेस गर्ने बेलामा के हुन्छ let's see. अब चाहिँ सब देशको रिपोर्ट आउनु पर्यो। ल अहिले सब देशको नाम देखाएको छ। ल हेर्नु त, हामीले सब देशको नाम देखायो। अब हामीले इजिली काम गर्न सक्छौँ है। यो सबै देशको नाम देखाएको छ। अब यो सबै देशको नाम देखाइसके पछाडि हामीलाई चाहिँ सजिलो हुन्छ काम गर्नको लागि। रिफ्रेसले चाहिँ तपाईँको सबै देशको नाम देखाउने काम चाहिँ गर्छ। र अब चाहिँ के गरौँ त भन्दाखेरि अब हाम्रो चाहिँ यो नाम चाहिँ देखाएको छ। नाम देखाइसके पछाडि अब हामी कन्ट्री नेम चाहिँ हामीले देखाउन सफल भयो। अब कन्ट्री नेम देखाइसके पछाडि हामीलाई त खासै गाह्रो त केही पनि छैन। अब यो पछाडि चाहिँ मैले तल गएर, यसको तल गएर चाहिँ सेन्टरमा छौँ, सेन्टरको चाइल्ड भनेको एउटा टेक्स्ट रहेको छ।
अब त्यो हामी चाहिँ विजेटभित्र छौँ र यो सेन्टरको चाइल्डमा हामीले टेक्स्ट गऱ्यौँ। यदि गरिसके पछाडि चाहिँ अब हामीले चाहिँ यसको तल सेन्टरको चाइल्डमा चाहिँ हामीले टेक्स्ट गऱ्यौँ भनिसके पछाडि यसमा चाहिँ म अर्को विजेट पनि राख्न सक्छु प्रोभाब्ली। Let's see है। सेन्टरभन्दा म तल जान्छु, सेन्टरभन्दा तल गएर यो कोड चाहिँ अनरिचेबल हुन्छ कि हुँदैन है। अहिले रेज बटन गर्छु है त, रेज बटन गर्छु। यो कोड पनि यहाँ चाहिँ क्रिएट फिल्ड भनेर भनेको छ, अनप्रेसमा मैले नल गरेँ अनि त्यो पछाडि यो कोड पनि अनरिचेबल नै हुन्छ जस्तो लाग्छ मलाई है। Let me see. अब हामीले के गर्नुपर्छ, अब हामीले चाहिँ गर्न सक्छौँ, हामी सेन्टरभित्र गएका छौँ। सेन्टरभित्र गइसके पछाडि मलाई चाहिँ एउटा कार्ड चाहिएको छ कि सेन्टर पछाडि चाहिँ मलाई एउटा कार्ड चाहिएको छ। यसलाई चाहिँ यो गर्न मिल्छ होला हामीले विजेटभित्र हामीले यसरी मल्टिपल विजेट हामीले राख्न सक्छौँ कि सक्दैनौँ। सेन्टरभित्र चाइल्ड रहेको छ, त्यो पछाडि चाहिँ हामीलाई मेन कुरा चाहिँ अहिलेको लागि के चाहियो त भन्दाखेरि विजेटभित्र नै अर्को विजेट पनि चाहियो, कार्ड चाहियो। कार्डलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्दाखेरि स्पेसल्ली अब म चाहिँ यहाँ सेन्टरको हाम्रो यो जुन सेन्टर छ योभन्दा चाहिँ म पर जान्छु है। सेन्टरभित्र हामीले जेनरली लिस्ट भ्यू राखिदिउँ नि त है। सेन्टरभित्र पनि लिस्ट भ्यू चाहिँ माथि पनि छ। Let me see है। यसलाई चाहिँ मैले रिटर्न लिस्ट भ्यू गरिदिन्छु है त। यसलाई चाहिँ राइट क्लिक तपाईँले कन्ट्रोलसँग डट गरेर ऱ्याप विथ विजेट गरेर मैले चाहिँ लिस्ट भ्यूमा राखिदिन्छु, लिस्ट VIEW, अथवा तपाईँले कोलममा पनि राख्न सक्नुहुन्छ। अब चाइल्ड चाहिँ चाहिएन हामीलाई, चाइल्ड नभइसके पछाडि चाहिँ अब मैले चाहिँ लिस्ट भ्यूभित्र यसलाई कट गरेर चिल्ड्रेन गरेर चाहिँ यसरी चाहिँ राख्न सक्छु। सेन्टरमा यो आएको छ, प्रोभाब्ली यसले अहिले देखाएको छ भने चाहिँ केही हुँदैन। यसको आउटपुट पनि हेरिहालौँ। रिस्टार्ट गर्छु म। रिस्टार्ट गरिसके पछाडि चाहिँ let's see है आउटपुट के आउँछ। आउटपुट आएन भने चाहिँ हामीलाई यही आउनु पऱ्यो आउटपुट चाहिँ हाम्रो। कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि एप्लिकेसनलाई तपाईँले कम्प्लिटली रिस्टार्ट पनि गर्नुपर्ने हुनसक्छ। म त्यसको लागि एप्लिकेसनलाई कम्प्लिटली रिस्टार्ट पनि गर्छु। यहाँबाट रनमा गर्छु, स्टार्ट डिबगिङ गर्छु। स्टार्ट डिबगिङ गरिसके पछाडि एप्लिकेसन फेरि रिस्टार्ट हुन्छ। हामीले एउटा काम चाहिँ के गरेका छौँ भन्दाखेरि लिस्ट भ्यूभित्र लिस्ट भ्यूलाई राखेका छौँ। अब त्यो चाहिँ हेरौँ है के हुन्छ। लिस्ट भ्यूभित्र लिस्ट भ्यूलाई राख्दाखेरि कहिलेकाहीँ चाहिँ काम नगर्न पनि सक्छ, तर काम गरेन भने पनि हामीसँग उपायहरू धेरै छ। हामीले चाहिँ के के गऱ्यौँ त भन्दाखेरि लिस्ट आइटम भनेर बनायौँ। लिस्ट आइटममा चाहिँ स्पेसल्ली लिस्ट ठिक छ, ओके गुड। हामीले चाहिँ कन्ट्री स्ट्याटिक टिसभित्र नै राखेका छौँ। एभ्रिथिङ is going good मेरो विचारमा है। अब चाहिँ हामीले धेरै काम गर्नुपर्ने छ। अब चाहिँ एप्लिकेसन हेरौँ। एप्लिकेसनमा केही चेन्ज आएको छैन भने चाहिँ हामीलाई काम गर्न एकदमै सजिलो हुन्छ। चेन्ज आएको छ भने पनि हामीले मजाले गर्न सक्छौँ। र let's see है। अब यहाँ चाहिँ अहिले रिफ्रेस यो अप्सन चाहिँ आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। मैले यहाँ रिलोडमा थिचिहाल्छु। रिफ्रेसमा थिचिसके पछाडि चाहिँ डाटा देखाउनु पर्यो, डाटा देखाउनु पर्यो, डाटा देखाउनु पर्यो। फाइनल्ली डाटा चाहिँ देखाएको छैन, तर म यहाँ कोलम युज गर्छु के हुन्छ है त। यो जुन हामीले लिस्ट भ्यू युज गरेका छौँ, COLUMN column use गर्छु, सेभ गर्छु। सेभ गरिसके पछाडि चाहिँ यसलाई रिस्टार्ट गर्छु। रिस्टार्ट गरिसके पछाडि चाहिँ अब प्रोभाब्ली let's see data देखाउँछ कि देखाउँदैन। यहाँ रिफ्रेसमा थिच्छु। रिफ्रेसमा थिचिसके पछाडि अब डाटा चाहिँ हाम्रो कता गयो, रिफ्रेसमा थिच्ने बेलामा डाटा चाहिँ देखाउनुपर्छ प्रोभाब्ली है। रिफ्रेसमा थिच्दाखेरि डाटा देखाएको छ कि छैन है। Let's see. होइन भने हामीले डाटा देखाएको छ है, अहिले चाहिँ डाटा देखायो, तपाईँले देख्न सक्नुहुन्छ डाटा चाहिँ देखिएको छ। भनिसके पछाडि हामीले यहाँ चाहिँ काम गर्न मिल्छ। अब म यहाँ के गर्छु त भन्दाखेरि एउटा कन्टेनरलाई राखिदिन्छु। सिम्पली हामीले मजाले काम गर्छौँ। अब हामीलाई चाहिँ एउटा रो राख्नु छ। एउटा रो भनेको तपाईँको अब यो यस्तो हुन्छ नि त, म तपाईँलाई यहाँ पेन्टमा देखाउँछु। पेन्टमा चाहिँ MSPAINT paint, MS पेन्टमा सिम्पली हामीसँग लिस्ट भ्यू भनेको यो लिस्ट भ्यू छ। लिस्ट भ्यूभित्र एउटा रो, दुईवटा रो, तिनवटा रो भनेर राख्नुपर्छ। तर हामीले एउटा रो राखिदियो भने सबै काम अटोमेटिकल्ली हुन्छ। एउटा रो चाहिँ म राख्छु र यसको लागि चाहिँ म ROW रो गर्छु। रो गरिसके पछाडि चाहिँ रोभित्र चाहिँ मैले के काम गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो सेन्टरभन्दा तल जाऊ, सेन्टरभन्दा बाहिर गएर रो गर्छु। रो गरिसके पछाडि चाहिँ रोमा चाहिँ मैले चाहिँ चिल्ड्रेन राख्नुपर्ने हुन्छ, एउटा रोमा के के राख्ने भनेर। अब यसमा चाहिँ मैले कन्टेनर राख्छु, जेनरली जे पनि राख्न सक्छु, कन्टेनर राख्छु। कन्टेनर राखिसके पछाडि चाहिँ कन्टेनरमा चाहिँ चाइल्ड भनेको चाहिँ मैले सिम्पली अहिले कोलम नै राख्छु, COLUMN column. कोलममा चाहिँ मैले के गर्छु त भन्दाखेरि चिल्ड्रेन विजेट नै गर्छु। विजेट गरिसके पछाडि चाहिँ मैले यहाँभित्र गर्ने काम भनेको चाहिँ कोलमभित्र चिल्ड्रेन विजेट भनेर राखेँ। अब यहाँ चाहिँ मैले एउटा कुरा चाहिँ टेक्स्ट राख्न सक्छु, टेक्स्ट टेक्स्ट, अनि त्यो पछाडि चाहिँ अब मैले अहिलेको लागि 0 लेख्छु, अनि त्यो पछाडि चाहिँ सङ्क्रमित लेख्छु है त। तलको टेक्स्टमा चाहिँ सङ्क्रमित। अब यहाँ चाहिँ मैले स्पेसल्ली PADDING padding दिन सक्छु। प्याडिङमा चाहिँ एज इन्सेक्ट भन्ने छ, तपाईँले EDGE हान्नुभयो भने अटोमेटिकली आउँछ। Edge insert from left right, left top right bottom छ। लेफ्ट मैले 0 गर्छु, टप मैले 0 गर्छु, राइट मैले 0 गर्छु, बटम मैले 5 गर्छु है। अब यति गरिसके पछाडि चाहिँ प्याडिङ भएको छ। यहाँ एउटा कमा दिनुहोस्, खुसी छैन यो, अहिले खुसी भएको छ, ठिक छ। अब चाहिँ के गरौँ त भन्दाखेरि प्याडिङ पनि दिएको छ, टेक्स्ट पनि दिएको छ। अब यसलाई मैले रिफ्रेस गरेँ है। रिफ्रेस गर्ने बेलामा हाम्रो आउटपुट कस्तो आउँछ let's see. अहिले हेर्ने बेलामा चाहिँ हाम्रो आउटपुट चाहिँ यस्तो आएको छ है, 0 0 0 0 भनेर आएको छ, which is amazing thing है। अब यो पछाडि चाहिँ स्पेसल्ली मैले चाहिँ अब यो कन्टेनरमा कार्डलाई युज गर्न सक्छु है। धेरै कुराहरू छ, अब स्पेसल्ली तपाईँको कुरा हो कन्टेनरलाई। अब यहाँ त्यो तपाईँले चाहिँ एउटा स्पेसल कलर बनाउन सक्नुहुन्छ। कलर is equal to मैले चाहिँ कलरको चाहिँ एउटा हुन्छ नि COLORS colours dot blue use गर्न सक्छु। अब सेभ गरेँ भने अहिले चाहिँ के हुन्छ त भन्दाखेरि कन्टेनरको कलर नै ब्लू हुन्छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कन्टेनर भनेको अहिले हाम्रो कन्टेनर भनेको त यति थोरै रहेको छ है, यो ब्लू भन्ने रहेको छ। अब चाहिँ यसमा के गरौँ त भन्दाखेरि यसलाई अझै ठुलो कन्टेनर बनाइदेऊ न है। यो युएसएलाई नराखौँ तर यो कन्टेनरलाई अझै ठुलो बनाइदेऊ है त। कन्टेनरमा चाहिँ मैले अहिले टेक्स्ट कन्टेनरमा मैले प्याडिङ दिन सक्छु। प्याडिङ भनेको एज इन्सेक्ट डट अल मैले चाहिँ 20 भनेर दिन्छु, सेभ गर्छु, हेरौँ आउटपुट कस्तो आउँछ। अहिले कस्तो आएको छ, let's see. अहिले चाहिँ आएको छ हाम्रो यो तरिकाको आएको छ। अब हामीले यति पनि गरिसकेका छौँ। अब यो गरिसके पछाडि चाहिँ कन्टेनरको प्याडिङ दिएका छौँ, अनि त्यो पछाडि चाहिँ यसको कलर पनि दिउँ है। कलर भनेको स्टाइलमा हुन्छ, स्टाइलमा टेक्स्ट स्टाइल भन्ने छ, त्यो पछाडि चाहिँ कलर भन्नेमा चाहिँ मैले कलर्स डट व्हाइट गर्छु। व्हाइट गरिसके पछाडि कलर्स पनि तपाईँले दिन सक्नुहुन्छ, अनि त्यो सँगसँगै फन्ट साइज पनि दिन सक्नुहुन्छ। फन्ट साइज भनेको मैले सिम्पली अहिलेको लागि 18 दिन्छु। Let's see output कस्तो आउँछ। 18 दिइसके पछाडि अहिलेको आउटपुट भनेको तपाईँले देख्न सक्नुहुन्छ यो तरिकाको आउटपुट आएको छ। अब यो तरिकाको आउटपुट आइसके पछाडि हामीलाई चाहिँ युएसएमा अब स्पेसल्ली अर्को टेक्स्ट पनि रहेको छ हाम्रो। एउटा टेक्स्ट भनेको यो रहेको छ, अर्को टेक्स्ट भनेको चाहिँ यहाँ टेक्स्टभित्र चाहिँ म राख्छु, कमा दिनुपर्ने हुन्छ लास्टमा, र टेक्स्टभित्र चाहिँ मैले टोटल यसलाई चाहिँ सङ्क्रमित भनेर लेख्छु, नेपालीमा लेख्छु म चाहिँ है, SANKRAMIT सङ्क्रमित भनेर लेख्छु। मेरो नेपाली लेख्ने स्टाइल पनि एकदम राम्रो छ। यदि तपाईँ पनि यसरी नै नेपालीमा लेख्न चाहनुहुन्छ भने तपाईँ जान सक्नुहुन्छ brp.com.np, BRP ओ BR लेख्दैछु मैले, brp.com.np मा जानुहोस्। त्यो पछाडि चाहिँ तपाईँ यहाँ डाउनलोड भन्ने सेक्सन छ, यहाँबाट चाहिँ यो गुगल इनपुट टुल नेपाली भर्जनमा डाउनलोड गर्न सक्नुहुन्छ। र सङ्क्रमित भनेर मैले नेपालीमा लेखेको छु। अब त्यो पछाडि चाहिँ हेरौँ है यसको आउटपुट कस्तो आयो, सङ्क्रमितको आउटपुट कस्तो आयो। ठिक छ, सङ्क्रमित भनेर आएको छ। अब हामीलाई 0 सङ्क्रमित देखाएको छ, तर अब 0को सट्टामा डाटा देखाउनु पर्यो है। अब डाटा देखाउनको लागि चाहिँ अलिकति हामी चनाखो हुनुपर्छ। त्यसमा कसरी चनाखो हुने म तपाईँलाई भन्छु। अब त्यो पछाडि चाहिँ अब हामीले यो जुन गरेका छौँ यो त हामीलाई चाहियो नै है, यो हामीलाई यो चाहिँ चाहियो नै, यो माथिको यो लिस्ट कन्ट्री, कन्ट्री स्ट्याटिस्टिक्स। अब कन्ट्री नेम चाहिँ चाहिएन मलाई, यहाँ चाहिँ सङ्क्रमितको ठाउँमा यसको ठाउँमा है कन्ट्री नेम चाहिँ चाहिएन मलाई। कन्ट्री नेमको ठाउँमा मलाई चाहिँ के चाहिँ चाहियो भन्दाखेरि यहाँ भएको डाटा मध्येको हामीलाई स्पेसल्ली संसारभरिको डाटा हेर्दैछौँ हामीले। यहाँबाट मलाई चाहिँ अहिले चाहियो एउटा कुरा चाहिँ चाहियो कि टोटल रिकभर नै चाहिएन, टोटल केस चाहियो है। टोटल केस भनेको चाहिँ एक्टिभ केस भनेको एक्टिभ केस भन्ने यो चाहियो। भनिसके पछाडि म कपी गर्छु। कपी गरिसके पछाडि एक्टिभ केसलाई लगेर चाहिँ मैले यहाँ लगेर राखिदिन्छु, सेभ गर्छु। सेभ गर्ने बित्तिकै अहिले चाहिँ मैले एक्टिभ केस देख्छु, तपाईँले देख्न सक्नुहुन्छ। र यसरी चाहिँ मैले सङ्क्रमितको सङ्ख्याहरू देखेको छु। र यस्तै तरिकाले अब हामीले अर्को काम पनि गर्न सक्छौँ। अर्को काम चाहिँ के गर्छौँ त भन्दाखेरि अहिले यसलाई तपाईँले स्क्रोल पनि गर्न सक्नुहुन्छ। मैले यहाँबाट सिम्पली स्क्रोल गरेँ भने चाहिँ तपाईँले मजाले स्क्रोल गरेर आइटमहरू सबै देशको सङ्क्रमितको सङ्ख्याहरू तपाईँले देख्नु भएको छ र तपाईँले यति बनाउनु भएको छ। म तपाईँलाई बधाई दिन चाहन्छु। र यो कन्ट्री नेमलाई चाहिँ अलिकति बोल्ड गरौँ। कन्ट्री नेम छ, यसमा चाहिँ मैले स्टाइल दिएर अलिकति बोल्ड गर्छु, स्टाइल दिएर टेक्स्ट स्टाइल गर्छु। यहाँ चाहिँ मैले फन्ट साइज दिन्छु। फन्ट साइजमा चाहिँ अहिले 20 गर्छु। अनि त्यो पछाडि चाहिँ फन्ट वेटमा चाहिँ FONTWE font weight भनेको चाहिँ फन्ट वेट डट बोल्ड गर्छु। यति गरिसके पछाडि बोल्ड हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। र अब चाहिँ मैले सेभ गरेँ। सेभ गरिसके पछाडि हेर्ने बेलामा चाहिँ यो जुन माथिको कन्ट्री छ तपाईँले अझै अहिले अलिकति बोल्डमा आएको देख्न सक्नुहुन्छ। यो सङ्क्रमित भनेर लेखेको छ, यसलाई पनि व्हाइट गरौँ है। यसलाई चाहिँ मैले कलर भनेको चाहिँ स्टाइल नै रहेको छ, स्टाइलमा चाहिँ टेक्स्ट स्टाइल गरेर यसको लागि छुट्टै डिफाइन पनि गर्न सक्नुहुन्छ। अहिले सिम्पली यसरी नै गरौँ है। यति गऱ्यो भने व्हाइटमा आउँछ। व्हाइटमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ व्हाइटमा आएको छ। अब हामीलाई सङ्क्रमित जस्तै अर्को कुरा पनि चाहिएको छ। यो कन्टेनरलाई मैले कपी गर्छु, कन्टेनरलाई कपी गरेर यहाँ चाहिँ पेस्ट गर्छु। पेस्ट अब यहाँ चाहिँ यस्तो गरौँ है, कन्टेनरलाई कपी गर्नुभन्दा अगाडि त्योभन्दा अगाडि एक्सपान्डेड राखिदिन्छु मैले। यहाँ चाहिँ एक्सपान्डेड राखेँ भने के हुन्छ त भन्दाखेरि सबै बराबर हुन्छ क्या। अब मैले यहाँ चाहिँ कन्टेनरलाई कपी गरेँ, कपी गरिसके पछाडि यहाँ लगेर फेरि पेस्ट गरेँ भने यसको आउटपुटमा चाहिँ अहिले के आउँछ त भन्दाखेरि यसरी आउँछ। तपाईँको यो तरिकाले आएको छ, फेरि सङ्क्रमित भनेर यसरी आएको छ। यस्तै तरिकाले राख्न सकिन्छ, तर तपाईँले एक्सपान्डेड गर्नुभयो भने बराबर तरिकाले आउँछ। यो जुन हाम्रो कन्टेनर छ, कन्टेनरलाई यहाँ चाहिँ तपाईँले कन्ट्रोलसँग फुल स्टप थिच्नुहोस्, त्यो पछाडि राप विथ विजेट भन्ने अप्सन छ। त्यति गरिसके पछाडि CON कन्टेनरलाई एक्सपान्डेड EXPANDED expanded भनेर हान्नुहोस्। त्यो पछाडि चाहिँ एक्सपान्डेडमा आउँछ। अहिले सुरुमै हेर्ने बेलामा पुरै एक्सपान्ड हुन्छ क्या, तपाईँले हेर्नु न यहाँ पुरै एक्सपान्ड हुन्छ, चाहे रोभित्र एउटा आइटम होस् दुईवटा आइटम होस्, तपाईँको पुरै एक्सपान्ड हुन्छ। अब रोभित्र अर्को एक्सपान्ड, यो एक्सपान्डेडलाई मैले कपी गर्छु, कपी गरेर राखेँ भनिसके पछाडि दुईवटा चाहिँ बराबर तरिकाले आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ दुईवटा बराबर तरिकाले आएको छ। अब बिचमा तपाईँले प्याडिङ राखिदिनु भयो भने अलिकति छुट्टिन्छ। PADDING padding भन्ने अप्सन छ, प्याडिङबाट तपाईँले प्याडिङ राख्न सक्नुहुन्छ। प्याडिङमा चाहिँ मैले एज इन्सेक्ट EEEDG edge insect dot अलमा मैले 10 राख्न सक्छु। यसरी चाहिँ बिचको कुरालाई छुट्याउन सकिन्छ हामीले। अहिले हेर्ने बेलामा चाहिँ let's see है, प्याडिङ भनेको चाहिँ अहिले चाहिँ छुट्टिएको छ, यसरी USA भनेर छुट्टिएको छ, इटली भनेर छुट्टिएको छ है। अब सङ्क्रमित पछाडि हामीले अर्को अप्सनमा चाहिँ हामीसँग भ्यालुहरू धेरै छन् है, आज हामीले धेरै राख्न सक्छौँ सङ्क्रमित। अनि अब स्पेसल्ली सङ्क्रमित पछाडि चाहिँ केसेस राखेका छौँ हामीले। अनि त्यो पछाडि चाहिँ टोटल रिकभर्ड निको भएको राख्न सक्छौँ, अनि डेथ राख्न सक्छौँ। टोटल डेथ राखौँ, त्यो पछाडि चाहिँ total death specially new death अथवा यहाँ टोटल डेथ भन्ने कथा डेथ्स भन्ने छ, DEATHS death. र सङ्क्रमित पछाडि चाहिँ हामीले डेथ भनेर राख्छौँ, यो डेथ भनेर यो एक्टिभ केसेस, ठिक छ, यो चाहिँ मैले एक्टिभ केस भनेर राखेको छु। अब यहाँ चाहिँ मैले डेथ भनेर राख्छु है त। डेथ भनेर राख्ने बित्तिकै अब यहाँ चाहिँ मैले मृत्यु भनेर लेख्छु, MRITYU मृत्यु। ल ठिक छ, यति गरिसके पछाडि चाहिँ अहिले चाहिँ यो सङ्क्रमित पछाडि मृत्यु देखाउँछ, तर यसलाई चाहिँ मैले रेड कलर गरिदिन्छु है त, RED red. अब सेभ गर्छु, सेभ गरिसके पछाडि let's see, यो गरी रेडमा मृत्यु भनेको रेडमा देखाएको छ। यस्तै गरेर हामीले अर्को एक्सपान्डेड र यो प्याडिङलाई र एक्सपान्डेडलाई कपी गर्छु मैले र तल लगेर पेस्ट गर्छु। तल लगेर पेस्ट गरिसके पछाडि चाहिँ अब चाहिँ डेथ सँगसँगै मैले अर्को कुरा पनि राख्न सक्छु। अर्को कुरा चाहिँ के गर्छु त भन्दाखेरि टोटल रिकभर्ड कतिजना निको भए है, निको भएको लेख्छु है त, NIKO निको, BHAKO भएको, मजा आउँछ कि यसो लेख्न, निको भएको। र निको भएको चाहिँ तपाईँको अहिले हेर्ने बेलामा चाहिँ कसरी आउँछ, यसको कलरलाई चाहिँ ग्रिन गराइदिउँ, किनकि ग्रिनले निको भएको डिनोट गर्छ। तपाईँले आफूले चाहेको जुनसुकै कलर राख्न सक्नुहुन्छ। र यति गरिसके पछाडि चाहिँ यसरी निको भएको पनि देखाएको छ। सबै डेटाहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यस्तै तरिकाले तपाईँले अर्को पनि के गर्न सक्नुहुन्छ त भन्दाखेरि मैले निको भएको पनि गरेँ, निको भएको जस्तै अब अर्को लाइन राखौँ न, तपाईँले अर्को लाइन राख्न सक्नुहुन्छ यो एक्सपान्डेड युज गरेर, अथवा तपाईँलाई दुईवटा रो राख्छु भन्नुहुन्छ भने पनि पाउनुहुन्छ है। अब यो रो जुन छ, रोलाई हामीले रोलाई नै कपी गर्न सक्छौँ। तपाईँले राइट क्लिक गरेर फर्मेट गर्नुहोस्, फर्मेट डकुमेन्ट गरिसकेपछि सबै मिल्छ। र यो रो पनि जुन छ नि, यो रोलाई नै कपी गर्न सक्नुहुन्छ। पुरै रोलाई तपाईँले कपी गर्नुभयो भने म तल जान्छु, तल जान्छु, तल जान्छु, यो रोलाई कपी गरेर अर्को रो राख्न सक्नुहुन्छ। अर्को रोभित्र तपाईँले फेरि आफ्नै छुट्टै डाटा राख्न सक्नुहुन्छ। जस्तै हामीले नराखेको डाटालाई पनि राख्न सक्छौँ। एउटा रो चाहिँ हाम्रो कहाँ गएर इन्ड हुन्छ भन्दाखेरि अहिले मैले सेभ गरेँ भने चाहिँ अहिले एउटामा दुईवटा देखाउँछ, तपाईँको एउटामा चाहिँ दुईवटा देखाउँछ है। यो रोको एउटा रो र अर्को रो यहाँ छ। म चाहिँ यहाँ चाहिँ अहिले केही स्पेस दिन्छु। स्पेसमा चाहिँ मैले साइज बक्स भन्ने छ, SIZED size BOX box, size बक्समा चाहिँ मैले हाइट दिन मिल्छ। हाइटमा चाहिँ मैले 20 दिएँ भने अहिले चाहिँ केही हाइट चाहिँ यहाँ डिनोट गर्छ। Let's see, र ठिक छ। अब चाहिँ अब हेरौँ है त, let's see.
अब यो भइसके पछाडि अहिले चाहिँ युएसए कै हाम्रो छवटा अप्सन राखेका छौँ। छवटा अप्सनमा के राख्ने त भनेर हामीले यहाँबाट डिनोट गर्न सक्छौँ। अब मैले चाहिँ न्यू डेथ भन्ने राख्न सक्छु एउटा, न्यू डेथ भनेर निको भएको हामीले यहाँ साइज बक्स राखेका छौँ। सबैभन्दा पहिला सङ्क्रमितको सङ्ख्या सट्टामा के राख्ने है त, यसको कलर पनि चेन्ज गरिदियो, ब्लू पछाडि अहिले मैले ओरेन्ज गरिदिन्छु, ओआर ओरेन्ज गरेँ। ओरेन्ज गरिसके पछाडि चाहिँ नयाँ मृत्यु लेखिदिन्छु मैले यहाँ, नयाँ NAY नयाँ MRITYU मृत्यु भनेर लेख्छु। नयाँ मृत्यु गरिसके पछाडि चाहिँ म यहाँबाट हेर्ने बेलामा चाहिँ यो न्यू डेथलाई कपी गर्छु र यहाँ लगेर पेस्ट गर्छु। यति गरिसके पछाडि अहिले एपमा हेर्ने बेलामा चाहिँ यो नयाँ मृत्यु पनि यसरी पनि देखाउँछ है। नयाँ मृत्यु भनेको यो कलर तपाईँले जेनरली तपाईँ आफैले फाइन्ड गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ सिम्पली अब यो ओरेन्ज अझै आँखामा असर गर्छ, तपाईँलाई के लाग्छ भने आफ्नो तरिकाले कलर चुज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि नयाँ मृत्यु भएको छ। नयाँ मृत्यु सँगसँगै अब चाहिँ अथवा नयाँ सङ्क्रमित गर्न सकिन्छ है। नयाँ सङ्क्रमित, यो नयाँ मृत्यु ठिकै छ, तर हामीले चाहिँ नयाँ सङ्क्रमित गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ। अहिले मैले यो चाहिँ होइन है, हाम्रो नयाँ सङ्क्रमित, यो चाहिँ हाम्रो नयाँ न्यू डेथ होइन, न्यू केसेस, नयाँ सङ्क्रमित। यसलाई चाहिँ म कपी गरेर पनि राख्छु। नयाँ मृत्यु बाहिर काम लाग्छ, नयाँ सङ्क्रमित SANKRAMIT सङ्क्रमित, ठिक छ, नयाँ सङ्क्रमित। अनि यसलाई चाहिँ नयाँ मृत्यु यही गर्छु र ठिक छ, everything is going good. Death भएको छ, न्यू केसेस न्यू डेथ भन्ने छ होला है। यसलाई चाहिँ न्यू डेथ, हाम्रो न्यू केसेस न्यू डेथ, अब यहाँ चाहिँ न्यू डेथ भनेर राख्छु। न्यू डेथ भनेर राखिसके पछाडि चाहिँ कन्ट्री स्ट्याट नयाँ न्यू डेथ राखेको छु। त्यस्तै तरिकाले अर्को के रहेको छ हेरौँ। अनि त्यो पछाडि चाहिँ active case total case per population पनि रहेको छ, एक्टिभ केस रहेको छ। एक्टिभ केस चाहिँ हामीले एक्टिभ केसलाई पनि राख्न सक्छौँ है, टोटल एक्टिभ केस भनेर निको भएको। अनि त्यो पछाडि चाहिँ यसलाई चाहिँ मैले एक्टिभ केस भनेको RAHE रहेको केस, KES case गर्छु, केस रहेको मात्र लेख्छु मैले। रहेको लेखिसके पछाडि चाहिँ यहाँ गएर चाहिँ मैले एक्टिभ केसलाई कपी गरेर यहाँ लगेर चाहिँ पेस्ट गरिदिन्छु, सेभ गर्छु। सेभ गरिसके पछाडि चाहिँ let's see output हाम्रो कस्तो आउँछ है। एप्लिकेसनमा हेरौँ। अहिले चाहिँ हामीले यसरी चाहिँ सङ्क्रमित युएसए को लागि सङ्क्रमित यो हो, मृत्यु यो हो। तपाईँले स्पेसल्ली यो पुरै रोलाई नै कार्डमा राख्न सक्नुहुन्छ है, विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। यो कन्टेनर चाहिँ तपाईँले कन्टेनरको जुन यहाँ कन्टेनर होइन, तपाईँको यहाँ रो छ, यो सबैलाई तपाईँले कार्डमा पनि राख्न सक्नुहुन्छ। एउटा कार्ड भयो। अब यहाँ मैले यहाँ राइट क्लिक गरेर अथवा कन्ट्रोलसँग फुल स्टप थिचेर यसलाई मैले ऱ्याप विथ विजेट गर्छु। ऱ्याप विथ विजेट गरिसके पछाडि यहाँ चाहिँ कार्ड गर्छु, CARD card. र कार्डभित्र चाहिँ तपाईँले विभिन्न कुराहरू इलिभेसनहरू राख्न सक्नुहुन्छ। इलिभेसनमा मैले 2 राखिदिएँ, let's see कस्तो हुन्छ। यदि गऱ्यो भने चाहिँ तपाईँले अझै एपलाई चाहिँ इफेक्टिभ तरिकाले हेर्न सक्नुहुन्छ। अहिले let's see, let हेरौँ है कस्तो हुन्छ। अहिले चाहिँ तपाईँको यो लास्टमा हेर्नु न, यो देखाएको छ। अथवा तपाईँले चाहिँ स्पेसल्ली यहाँ चाहिँ कार्डको लागि के के अप्सन छ भनेर हेर्न सक्नुहुन्छ, कलर दिन सक्नुहुन्छ, सेप दिन सक्नुहुन्छ, अनि अरू अप्सनहरू छ। अब त्यो कुराहरूलाई चाहिँ तपाईँले आफैले प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यति प्रयोग गरेँ र यसलाई चाहिँ तपाईँले अझै एडभान्स बनाउने जिम्मा चाहिँ तपाईँको हुन्छ। र यसको कोड चाहिँ मैले गिटहबमा राखिदिन्छु। तपाईँले चाहिँ github/itsmebrp भनेर सर्च गर्न सक्नुहुन्छ अनि त्यहाँबाट तपाईँले गिटहबबाट कोडलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले अपडेट पनि गर्न सक्नुहुन्छ। तपाईँले स्पेसल्ली सर्चिङको फेसिलिटी राख्नुहोला, यो एप्लिकेसनमा सर्चिङ राख्नुभयो भने राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ एप लोड हुने बेलामा कसरी गर्ने है, त्यो पनि म तपाईँलाई भनिहाल्छु। एप लोड हुने बेलामा अटोमेटिकल्ली आउने बनाउनको लागि चाहिँ यहाँ इनिट स्टेट भन्ने एउटा अप्सन छ, INIT हान्नुहोस्। इनिट स्टेटमा म के गर्छु त भन्दाखेरि लोडिङलाई राख्छु। इनिट स्टेटमा तपाईँले लोडिङलाई राख्नुभयो भने चाहिँ त्यो एप चाहिँ अटोमेटिकल्ली तपाईँको जब लोड हुन्छ, लोड हुने बेलामा अटोमेटिकली देखा पर्छ। अहिले हाम्रो एप्लिकेसन लोड हुने बेलामा देखाउँदैन है, त्यसको लागि चाहिँ इनिट स्टेट युज गर्नुपर्ने हुन्छ। इनिट स्टेटमा चाहिँ म के गर्छु त भन्दाखेरि let me do it है। इनिट स्टेट एकदम युजफुल रहेको छ। अब मैले इनिट स्टेटमा चाहिँ यहाँ सेट स्टेट गर्न मिल्छ। सेट स्टेटमा चाहिँ मैले लोडिङ भनेको चाहिँ ट्रु गरिदिन्छु। सबभन्दा पहिला लोडिङ भनेको ट्रु गरिदिन्छु, TRUE true. True गरिसके पछाडि लोडिङ ट्रु हुन्छ हाम्रो। त्यो पछाडि चाहिँ अन्डरस्कोर हाम्रो चाहिँ गेट ओल्ड डाटा रहेको छ, गेट ओल्ड डाटा भएको छ, ठिक छ, एभ्रिथिङ is going good. अब चाहिँ एप्लिकेसन अटोमेटिकली तपाईँले रिस्टार्ट गरेर यति गरिसके पछाडि चाहिँ एप्लिकेसनलाई तपाईँले रिस्टार्ट गर्नुहुन्छ। रिस्टार्ट गर्ने बित्तिकै तपाईँको के भएको छ त भन्दाखेरि यो एप्लिकेसन चाहिँ ओके हुन्छ है। एकचोटि हेरिहालौँ कोरोना एप अहिले चाहिँ तपाईँको डाटाहरू देखाउन थाल्छ र सबैको डाटाहरू देखाएको छ। बधाई छ, तपाईँले यो एप बनाउनु भएको छ र स्पेसल्ली I hope तपाईँले धेरै कुरा बुझ्नुभयो। मसँग जतासुकै कनेक्ट हुनुहोला र म तपाईँसँग भेट्छु अर्को भिडियोमा। धन्यवाद।